सबैभन्दा प्रमुख विषय भनेको यो कमल 5को 5 नम्बर वडाको क्षेत्रभित्र 592 जना अव्यवस्थित धनीपुर्जा प्राप्तको लागि यो कामको आवश्यक पर्छ र यहाँका जनताहरूको चाहिँ भनौँ माग त्यो छ। त्यो काम चाहिँ यो सरकारमा गइसके पछाडि अथवा निर्वाचन भइसके पछाडि प्रतिनिधिको रूपमा उहाँ भइसके पछाडि यस ठाउँलाई सबैभन्दा पहिलो कुरो भनेको चाहिँ जग्गा धनीपुर्जा नाप जाँचको लागि आवश्यक छ। र अर्को भनेको चाहिँ रतुवा गाडबाँध, यहाँनिर जुन रतुवा पुल उहाँसँग कुरो गरियो र माग गरियो र उहाँले भनौँ योजना हामीलाई बनाइदिनु भयो। यस क्षेत्रका सबै वासीहरू सहुलियत सुविधामा हामी अहिले परेका छौँ र भएको छ। र यसरी नै अब रतुवा खोला कुनै पनि बेलामा बाढीले यस ठाउँलाई चाहिँ भनेको लडाउने अथवा गाउँ बगाउने स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि माथि 300 मिटरसम्म चाहिँ गढबाँध हुँदै आउँदैछ। अब लगभग 600 मिटर जति भनौँ बाँकी छ। त्यसलाई पनि भनौँ रतुवा खोला चाहिँ गढबाँध अथवा जाली ढुङ्गाको लागि हामीहरूलाई आवश्यक परेको छ यो ठाउँमा। अनि अर्को भनेको चाहिँ यहाँनिर जम्मा इलामको चुलाचुलीको गेटदेखि यता यो टुक्रे श्रीजङ्गा चोकदेखि माथि 700 मिटर पर्छ। यो 700 मिटर क्षेत्रभित्र अरूतिर कालो पत्रे भन्नुभएको छ भने त्योदेखि माथि नै भइसकेको छ, त्योदेखि मुनि टुक्रेसम्म पनि टुक्रेसम्म मात्रै भएको छ, त्यो बिचमा 700 मिटर बाँकी छ। त्यसलाई पनि कालो पत्रको लागि अति आवश्यकको कुरा यहाँ जानकारी राख्छ।